नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, संसद अवरुद्ध भइरहेको छ। अवरुद्धका बीच पनि मार्शल लगाएर घेराबन्दी गरेर नीति तथा कार्यक्रम पेश गर्ने, नीति तथा कार्यक्रमलाई धन्यवाद प्रस्ताव राख्ने मात्र होइन, विश्वासको मत लिने काम पनि भएको छ र अहिले पनि सरकार पेलेर जाने अवस्थामा देखिएको छ। स्वयं सभामुख देवराज घिमिरेले मार्शललाई आदेश दिएर प्रधानमन्त्री मन्त्रीहरूलाई रोस्टरमा जानका लागि सहजीकरण गर्ने भन्नुभएको छ। उहाँको त्यो आदेशलाई प्रमुख प्रतिपक्षी दल लगायतका अन्य दलले कार्यकर्ताको भूमिका निर्वाह गरेको पनि भनेका छन्। त्यही बीचमा अहिले फेरि कान्तिपुरका अध्यक्ष कैलाश सिरुवामाथि जुन खालको आरोप लगाएर पक्राउ गरिएको छ र प्रक्रिया अगाडि बढाइएको छ, त्यसलाई आम बुद्धिजीवी, नागरिक समाज, मानवाधिकार कर्मी, पत्रकारहरूले लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथिको आक्रमण भनेका छन्। आज यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित। स्वागत छ डाक्टर साहब।
धन्यवाद, thank you.
के छ हालचाल?
मेरो हालचाल त ठिक छ, मुलुकको हालचाल त बिल्कुलै घाटा लागि आउँछ।
मुलुकको हालचाल सहजीकरण, सुदृढीकरण, सुशासनतर्फ जानुपर्नेमा किन यो असाध्यै गन्जा गोल भइरहेछ नि? संसद हेरो त्यस्तै छ, बाहिर अन्यत्र हेरो भ्रष्टाचार नियन्त्रण भन्ने भनिन्छ, तर भ्रष्टाचार नियन्त्रणको पनि कुरा छैन। र पछिल्लो समय पत्रकारलाई जसरी पक्राउ गरियो अथवा कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई जुन ढङ्गले, जुन हरकतका साथ पक्राउ गरियो, त्यसलाई पनि गम्भीरतापूर्वक लिइएको छ। यो कसरी लिनुभएको छ यहाँले?
यसै जब देशमा चाहिँ नि राक्षसी प्रवृत्ति उदाउँछ नि, तब दैविक प्रवृत्ति झर्छ। लोकतन्त्र भनेको दैविक प्रवृत्ति थियो। अहिले कम्प्लिटली तपाईँ हिजो संसदकै लोकतन्त्रको मन्दिर भनिन्छ नि, त्यहाँ हेर्नु भनेदेखि प्योर राक्षसी प्रवृत्ति प्रवेश भइकन ब्यारक बनेको थियो। त्यो लोकतन्त्रको चाहिँ नि जन रिप्रेजेन्टेटिभको त्यो मन्दिर भएको थिएन, ब्यारक, पुलिसको ब्यारक जस्तो बनिकन त्यहाँ चाहिँ नि त्यो खलको हरकत गराए हाम्रो चाहिँ नि सभामुखले। सभामुखले अहिले यति खराब रोल खेलिराखेका छन् कि सभामुख हुन लायकका पनि रहन्छन्। माने यिनको विवेक बुद्धि त कुरै नगरौँ, यिनी प्योर एउटा कार्यकर्ता, उनका अध्यक्ष जुन पुरा पूर्व अध्यक्ष थिए, उठ पनि उठ बस पनि बस गर्ने अवस्थामा छन्। र अहिले जे भो संसदको अहिलेको कुरा पेरेर जाने नम्बर वान। नम्बर टू, सिरोहियालाई जुन समाते, कम्प्लिट प्रहार लोकतन्त्रमाथि, टोटल प्रहार प्रेसमाथि, प्रेस स्वतन्त्रतामाथि, र जे जे गर्न नपर्ने थियो, जे कुराको लागि हामी लडेका थियौँ। 62-63मा म त डाक्टर थिएँ, मामु डाक्टर, यसै म त अन्य कति थिए पेसागत व्यक्ति त, हामी त समात्यौँ नि त, 10-10 15-15 दिन त जेल पनि पऱ्यौँ नि त। किन त हामी यसको लागि गरे हो? यी राक्षसहरूलाई उदाउनुको लागि हामी गरे हो त? यहाँ त टोटल राक्षसी प्रवृत्ति छ। किनभने जुन किसिममा तपाईँ देख्नुभयो नि त्यो रवि लामिछानेको त्यो जुन त्यो अस्ति उनको चाहिँ स्पष्टीकरण जुन दिन खोजे नि, त्यो के त्यो जेन्युन एउटा संयम व्यक्ति, लोकतन्त्रमा विश्वास गर्ने व्यक्तिको वक्तव्य थियो। त्यो आक्रोशित मुद्रामा उसले कस कसलाई के के दोष मात्रै लगाएनन्, आफू त्यहाँ चोकिन खोजे। हिजो प्रधानमन्त्रीलाई जुन लगेर प्रधानमन्त्री जुन पुगे माथि राष्ट्रमा, प्रधानमन्त्री जानुहुन्थ्यो, नगए पनि हुन्थ्यो नि। त्यो दिन उनले विश्वास मन्दिर पनि कारणै थिएन, उनको विश्वासमा त सर्ट नै थियो नि, उनलाई अङ्क घटेको थिएन। हो, नियम कानुन अनुसार गर्न पर्ने थियो त कति टाइम चाहिन्छ, म पर्दैन, छैन, पुरा समय हुन्छ पनि जारी गरेको
त्यसै दिन गर्नुपर्छ भन्ने थिएन, समय थियो। समय हुँदाहुँदै पनि जबरजस्ती मार्शल लगाएर घेराबन्दीका रूपमा रोस्टममा जानुपर्ने थिएन।
तर्साउन खोज्यो यिनले, तर्साउन भटकै थिएन त्यो चाहिँ नि तर्साउन खोजेको चाहिँ हामी तिमीहरूलाई आखिर माओवादी प्रचण्ड भनेको माओवादी होइन, सरकारले पेलेर गएर आर्मीसँग टक्कर खाएको मान्छे होइन, तिनको त्यो मनुष्यत्व गएको छैन। जहिले पनि कहिले उथल पुथल सधैँ गर्छु भन्ने व्यक्ति, कहिले म सडकमा 1 लाख उतार्छु, कहिले ठटाउ इँटका जवाब पत्थरले देऊ भनेको कि होइन। आज प्रधानमन्त्री त्यस्तो व्यक्तिले अझ के आशा गर्न सकिन्छ? उसले चाहिँ राष्ट्रमा जाने कि चाहिँ अझ कसो बन्दुक ल्याऊ भनेर छ, कसो चाहिँ नि मेरो वाइसिआरले घेरेर म जान्छु भने चाहिँ नि कसो त्यहाँसम्म पुगेन प्रधानमन्त्री, गनिमत छ हामीले कमसेकम त्यतिसम्म लोकतन्त्रको रक्षा त भएछ नि। नत्र उनले त आज म वाइसिआर लिएर भित्र पस्छु त्यहाँ र उनले को घेरा म जान्छु भने हामी रोक्न सक्दैन रहेछ। हामी त यो डेमोक्रेसी त कस्तो कच्चा रहेछ भनेदेखि हामी जनताको हातमा केही पनि रहन्छ। हामीले त्यो हात भोट हालेपछि त हात साथ विवेक सबै काटेर त्यो ब्यालेट बक्समा हाले पो हुँदो रहेछ, हाम्रो कुनै शक्ति नै हुँदो रहेछ। हो त अहिले आएर हेर्दाखेरि चाहिँ अब चाहिँ जाग्ने बेला चाहिँ आयो कि अब प्रेसमाथि डाइरेक्ट प्रहार, लोकतन्त्रमाथि डाइरेक्ट प्रहार। लोकतन्त्रमाथि किन? पार्लियामेन्टमा सबभन्दा ठुलो दल प्रतिपक्षमा छ, उसलाई पेलेर जान खोजिरहेका छन्, जुन चाहिँ कुनै हातमा हुँदैन, गर्ने हुँदैन। त्यसो गऱ्यो भनेदेखि इन्दिरा गान्धी याद दिलाउनु म, इन्दिरा गान्धी कत्रो हालीमुहाली थियो, के गरिन्? इमर्जेन्सी लागू गरिन्, के हकीकत भयो? आजसम्म त्यो कङ्ग्रेस पार्टी उठ्न सकेको छैन, उठ्न सकेको छैन। अलिकति यिनीहरू शिक्षा लिउन्, प्रचण्ड, ओली, रवि लामिछाने जस्ताले चाहिँ नि अलिकति शिक्षा लिउन्। इन्दिरा गान्धीको हाली हकीकत के भएको थियो? अब आज एक महिना अगाडिसम्म म भन्थेँ ओलीजी आउनु पर्थ्यो, प्रधानमन्त्री आउनु पर्यो, प्रचण्ड सुहाएन म भन्दै थिएँ। आज म के भन्छु, कुनै हात हुँदैन। बापरे बाप, यो अहिलेको काण्ड गराउनु त मैले हेरेको त ब्याक फोर्समा त ओली नै हुन्। रवि लामिछानेको 21 सिटले त्यो हकीकत होला? त्यो सबै गोल्ने त्यो खालको चाहिँ नि चुनौती दिने उसको हकीकत होला? 21 सिटको व्यक्तिले असम्भव भनेदेखि को छ पछाडि त? The power behind the man भन्छ नि। त्यसैले अहिले हेर्दाखेरि ओलीजी ब्याकमा हुनुहुन्छ तर
भनेपछि नेकपा एमालेका अध्यक्ष केपी ओलीको निर्देशन र ब्याक फोर्समा यो सबै प्रचण्ड रवि अगाडि बढेको हुन्।
एब्सोल्युटली त्यति मात्रै होइन, his master's voice, his master's voice. उनले अहिले आजको दिनमा देवराज घिमिरे पनि र रवि लामिछाने पनि मैले हेर्दाखेरि कम्प्लिट ओलीको कठपुतली हुन् र प्रचण्ड पनि कठपुतली हुन् र चाहिँ नि यिनीहरूले जे गति गरिरहेछन् यो कम्प्लिट अहिले एमालेको। तर एमाले यसो गर्न पर्ने थिएन। एमालेको आज राम्रो स्थिति थियो, त्यस्तो उसले जुन पूर्व पश्चिम पूर्व जुन चल्यो नि अभियान चलायो, पछि इलेक्सन इलाममा इलेक्सन जित्यो, अहिले यसको इज्जत त बढ्दै थियो। एमाले यही इज्जत लिएर अगाडि बढेको भएदेखि 84मा त मैले अस्ति मात्रै भनेको थिएँ उसको जित हुन्छ, उसले एक सरकार बनाउन सक्छ है। कङ्ग्रेसको यही सिचुएसन रह्यो भने, देउवाको ले गरेको स्थिति रह्यो भनेदेखि कङ्ग्रेसले एमाले सक्दैन। अस्ति मात्रै म एक महिना अगाडि म भन्दै थिएँ, तर आज आएर भन्दाखेरि त अब एमालेको चाहिँ इज्जत त ड्याम गयो। किनभने अहिले ओलीले गर्नै नपर्ने, अहिले उनलाई चाहिएकै थिएन, यो पावर उनले लिने कामै थिएन। यो अहिले संसदमा उनले आफ्नो त्यो पेलाई चाहिँ नि रवि मार्फत र देवराज मार्फत गराउन पर्ने नै थिएन। रवि अहिले कति, ओली अहिले कति राम्रो अवस्थामा त्यो मुलुकको नजरमा।
होइन, संसदमा सत्ता पक्षले चलाउ अब यो रोक्न सकिँदैन भनेपछि त सभामुख बाध्य पनि हुनुपर्ने होला नि।
सी सत्ता पक्षमा त्यो चिफको, त्यो हाउसको पहिलो सभामुख भने के, त्यो हाउसको चिफको, हाउसको चाहिँ चिफ, त्यो ठाउँमा त उसले प्रधानमन्त्रीको अगेन्स्टमा रुलिङ दिन सक्छ। त्यो ठाउँको चाहिँ नि पुरा हाली मुहाली नै सभामुख। त्यसै सभामुख भने त्यति इलेक्सन गर्नु, त्यति अनि त्यति गहिरेर इलेक्सन गर्नुपर्छ र त्यो हाउसमा उसले सेन्सर गर्न सक्छ प्रधानमन्त्रीलाई लगाए सबैलाई भनेदेखि त्यो पदमा उसले रिप्रेजेन्ट गर्छ पुरा पार्लियामेन्ट। प्रधानमन्त्री रिप्रेजेन्ट गर्छ एउटा पार्टी, एउटा गठबन्धन, उसले रिप्रेजेन्ट गर्छ पुरा पार्लियामेन्ट, that means पुरा नेपाल उसले रिप्रेजेन्ट गर्छ, प्रधानमन्त्रीले होइन। भनेदेखि त्यति शक्ति र पावर भएकोले जब कसैको चाहिँ पुच्छर हुन चाहन्छन् भनेदेखि त म के भनौँ भने आज देवराज घिमिरे पुच्छर बनेका छन्।
संसदमा जसरी विगत महिनादेखि नै रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर माग उठिरहेछ नि, त्यो मागमा पनि सहमति हुन नसक्ने, संसद पनि नचल्ने, यसै गरी कतिसम्म जाउँ भन्ने हिसाबले सरकारले अब पेलेर जानुपर्छ भन्ने नीति लिएको।
हो। यो यसै कस्तो कस्तो घृणित चाहिँ नि यिनीहरूको मनको सोच भयो भनेदेखि विचार गर्नु, सिम्पल कुरा थियो, भेरी सिम्पल। दसौँ हजार मान्छे ठगिए, अरबौँ रुपियाँ यहाँ घोटाला भएको छ, त्यसमा अहिले प्रत्यक्ष देखिया चाहिँ नि पदमा र माथिल्लो तहमा बसेको ग्यालेक्सी टिभीका चाहिँ त्यस बेलाका महाप्रबन्धक र अध्यक्ष र तिनी फेरि पोलिटिक्समा गएर उनी चाहिँ गृहमन्त्री र उपप्रधान पनि यति ठुलो ठुलो पद र चाहिँ संस्था ओगटेको व्यक्तिले चाहिँ प्रत्यक्ष देखियो, उसमा पुरा चाहिँ शङ्का देखियो। पहिले सुरुमा शङ्का मात्रै थियो। हामीले के भन्यौँ, रवि तिमीलाई दाग लाग्यो, तिम्रो राष्ट्रिय स्वतन्त्र पार्टी यति महत्त्वपूर्ण हामीलाई चाहिँ मैले पनि भोट दिएको हुँ, त तिमी प्लिज चाहिँ नि आफ्नो नाम क्लियर गर, मुद्दा हाल कान्तिपुर अगेन्स्टमा मुद्दा हालेर तिमी आफ्नो चाहिँ मानहानीको मुद्दा हालिदिऊ भनेर भने उसले हाल्यो पनि, त त्यसलाई के पनि अगाडि बढाएन। त्यसपछि उसले चाहिँ जब गठबन्धनमा यता आयो, हामीले म उसलाई भोट दिने व्यक्तिले मैले के भनेको थिएँ भनेदेखि तपाईँहरू कुनै आफ्नो सरकारमा नजानुहोस्, अपोजिसनमा बस्नुहोस् र चाहिँ नि अगाडि अभियान चलाउनुहोस् 84को लागि भनेर मैले भनेको थिएँ। र गरेन, आखिर त्यहाँ गएँ। त्यहाँ जाने बित्तिकै त के गरेँ भनेदेखि अहिले हेर्दाखेरि त त्यो गृहमन्त्रीकै पद उनलाई चाहिने, उप प्रधानमन्त्री र ओलीले त्यो फोसा दिया हो, तर गृहमन्त्री पद अहिले हामीले भनेको थियौँ
छानबिन समिति बने सरकारबाट छोड्ने होइन।
बस त्यो।
छानबिन समिति बनाउँदैमा यदि दोषी छैन भने त सफाइ पाउने के गर्छ र?
त्यसैले अनि हामीले भन्यौँ ओके, पछि गएर चाहिँ अपोजिसन उठा चाहिँ नि छानबिन समिति बनाऊ। मैले पनि स्वागत छ। मैले भने रवि लामिछाने तिमी कत्रो चान्स छ तिमीलाई, पार्लियामेन्टको अघितिर गएर सबै प्रमाण देऊ, त्यो हामीले थाहा छ कि तिमी निर्दोष छौ। अब त्यो बेला त्यही भन्टाएको थिएँ मैले, तिमी निर्दोष छौ, छानबिन यत्रो चान्स भएको छ। र साथै विश्वप्रकाश शर्माले पनि त्यही भनेका शब्द, ए तपाईँलाई हामीले चान्स दिएका छौँ, क्लियर हुनुहोस् न भन्दाखेरि त्यहाँ गयो। अनि मैले जब पनि डराई डराई भागी भागी हिँडेँ, कोर्टमा पनि केस हाले, अगाडि बढेनन्। यता पनि चाहिँ त्यति सिम्पल कुरा थियो, त्यो पनि नगर्ने। अनि मैले भने कहीँ त दालमै काला है, यो दोषी चाहिँ छ है कतै भन्दै गयो। अब हेर्दा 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 आखिरमा चाहिँ नि उनको त कैलाश सिरोहियालाई नै चाहिँ नि जेलमा खोरमा जाक्ने पो उनको चाहिँ मनसाय भए
त्यो सहकारी प्रकरणका विषयमा खोजी खोजी न्युज प्रकाशन गर्यो भनेर त्यसको प्रतिशोध साधेको,
दिएको हुनाले त्यो गर्ने एब्सोल्युटली शङ्कै छैन नि। के कुरा गरे आज भन्नुहोस्। र टोपबहादुर राईमाईले समात्दाखेरि जब समाते नि उहाँबाट ओलीको के थियो, उनको स्टेटमेन्ट के थियो, किन समात्नु पर्थ्यो त्यसलाई? ओ के भाग्थ्यो र त्यो मान्छे? ऊ त आखिर यहाँ यति ठुलो उप प्रधानमन्त्री हो कि भइसकेको भए त्यो भाग्थ्यो? म आज भन्छु सिरोहिया भाग्थ्यो। यत्रो एम्पायर प्रिन्ट मिडिया एफएम चलाएको वर्षौँदेखि यत्रो कन्ट्रोल गरेपछि ऊ भाग्थ्यो त? उसलाई प्रहरी रातारात गएर समात्नु पर्ने थियो त। ऊ चाहिँ नि के ठुलो, यो त आतङ्ककारी भन्दा पनि ठुलोलाई समाते जस्तो पो गरेर गरेको थियो उनीहरूले। भने यति खत्तम
प्रहरी तैनात गरेर, त्यो पनि पक्राउ पुर्जी जारी गर्न साथ म यो छानबिनका लागि हर किसिमको सहयोग गर्छु भनेर उहाँले भन्नुभएको थियो।
हो त नि
भन्दा भन्दै
भने गनिमत
कार्यालयमा पठाएर कार्यकक्षमा पुर्याएर समातेको।
समाते हेर्नुहोस् त, त्यहीमा गनिमत चाहिँ कि आर्मी पनि पठाएनन्, एपिएफ पनि पठाएन, भने यिनीहरूको बुद्धि त त्यहाँसम्म रहेछ नि त। तर यति ठुलो प्रहार गरे आज यिनीहरूले, उनीहरू थाहा छैन कति नोक्सान भएको छ यिनको। सिरोहीको नोक्सान भएको छैन, किनभने उसले कुरा अर्को मुद्दो उठाइदियो, उसले तीको ती समातेर उठाइदियो। रवि लामिछानेको दुईवटा पासपोर्ट छ, अब खोल न, होइन त्यो मात्रै होइन, होइन म त अब भन्छु, अब हेर्दाखेरि त जुन किसिममा त्यो अस्ति उसलाई बोल्न दियो, अब त्यहाँ मैले भने कङ्ग्रेसले बेकुफी गर्यो।
खोल, ऊ त्यहीँबाट भने उनले
उसले पहिले त्यो टिओआरको चाहिँ कमिटीमा पहिले उसको प्रवेश गर्छ कि त्यो हेरेर पो उसले बोल्न दिनु पर्थ्यो त। टिओआर बन्ने बित्तिकै कङ्ग्रेसको बेकुफी बोल्न दियो, तर फाइदा के कङ्ग्रेसलाई भनेदेखि यसरी खराबसँग बोलिदियो कि त्यो त कङ्ग्रेसलाई फाइदा हुनुभयो, त्यो कङ्ग्रेसको भाग्य हो त्यो। नत्र भनेदेखि कुनै हालतमा टिओआरको चाहिँ कम्प्लिट यो मुद्दा त्यहाँ हाल्छु नभनिकन उसलाई बोल्न दिनुहुन्थ्यो। मैले त भनेको थिएँ पहिले अर्को मिडिया भनेको थिएँ, पहिले त्यो टुङ्गो लगाऊ अनि मात्रै बोल्न दियो। अब यी बेकुफहरू कङ्ग्रेसीहरू बोल्न दिए, लक्किली उसले यसरी बोलिदियो कि चाहिँ उसलाई नि हानि भयो, कङ्ग्रेसलाई हानि भएन, उसलाई नि बुमेराङ गर्यो, खत्तम।
यस्ता यस्ता मुद्दा छन्, यस्ता यस्ता तिम्रा खराबी छन् भने त्यो खराबी छानबिन गर्ने ठाउँमा त उनै छन् नि, पावरमा त उनै छन्, गरेर देखाइ भएको नि किन भन्न पर्यो भन्ने कुरा पनि उठ्यो।
गगन थापाले बार बार पहिले नै भनिसकेका थिए, पार्लियामेन्टमा भनेका थिए, मैले सुनेको छु, तिमी सरकारमा चाहिँ गर न, हामीले धम्की नदेऊ न, गर देखाऊ भनेकै थिए। तर रवि लामिछाने त्यो दिन आफ्नो प्योर, आफ्नो ट्रु रङ, ट्रु कलर्स भन्छ अङ्ग्रेजीमा देखाए। त्यसमाथि गएर त्यो नपुगेर सिरोहियालाई समाते। अब यो त 100% यो त आफ्नो दुश्मनलाई समातेको पावर, त्यो पनि सरकारको पावर लगाएर त्यहाँदेखि एउटा प्रतिष्ठित बेला समाते हो। उसको दुईवटा चाहिँ नागरिकता होला, तर बताउँ सिरोहीले हिजो के भन्यो भने मेरो नागरिकतामा अर्को नम्बर मिलाएको छ भनेदेखि मेरो दोष होइन।
दिनेको दोष हो।
अब म त यसो एउटा किस्सा बताउँछु, म त मेरो घटना बताउँछु, किन यो उसले सिरोहीले भनेको कुरा किन मलाई एकदम चित्त बुझेको छ भनेदेखि बताउँछु। ऊ ठिक छ ठिक छ भने होइन कि उसले त्यो जुन भन्यो नि मेरो नागरिकताको नम्बर अर्कोको नागरिकता एउटै नम्बर पऱ्यो, त्यो मेरो देश दोष होइन। अब यो पोइन्टलाई मात्र हेरेर म तपाईँलाई मेरो किस्सा बताउँछु। 2 महिना अगाडि घटना, हामीले मोटर किनेको थियौँ, हाम्रो घरमा म श्रीमतीले मोटर किनेका थियौँ। त्यो मोटर किन्यौँ, आयो आयो अब करिब एक वर्ष 1.5 वर्ष चलायौँ हामीले। यसो देख्यौँ अब बरु बिजुलीको किनौँ, यो अहिले राम्रै छ, नयाँ छ, नयाँ मोटर छ, यो बेचिहालौँ, अलिकति पैसा थप्नु, बिजुली किनौँ भनेर गयो, पठाएँ। भयो, लेनदेन भयो, पैसा पनि ठुङ्गो लायो, हामीले लेनदेन गऱ्यौँ, बिजुलीको मोटर लिइसक्यौँ। अनि उसले अनि उनको त्यो उनको मान्छे त्यो सही गर्ने मान्छे अहिले आइपुगेको थिएन। एक दुई हप्तापछि गएर अब माल उसमा के त्यो ट्राफिकमा गएर चाहिँ गर्नुपर्छ नि, यात्रा गएँ मैले, मान्छे गयो, ड्राइभर गयो, मोटरले गयो, त्यहाँ जाएको छ हाम्रो मोटर त रोका छ, विशुद्ध हामीले किने मोटर छ, तपाईँको मोटर त रोका छ।
यातायात व्यवस्था विभाग
यी तपाईँको नम्बर हेर्नुहोस्, यो नम्बर हेर्नुहोस्, उही नम्बर छ मेरो मोटरको। अर्को मोटर कहाँको छ? पश्चिमको कुन चाहिँ नि नेपालको कहाँको मोटर र मेरो मोटरको नम्बर एउटै छ, त विवरण कम्प्लिट फरक छ। मेरो मोटर यो मोटर सिम्पल मोटर यो त्यो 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 यति सिसीको, उसको चाहिँ नि एसयुभी छ, यो छ, त्यो छ, ठुलो टोयोटाको छ, मेरो यता सुजुकी छ। त्यो केही नहेरिकन कुन चाहिँ नि फटा चाहिँ नि एउटा अधिकृत चाहिँ नि नम्बर एउटै छ भने चाहिँ रोका गरिदियो भए। अब हेर्नु पैसा लिइसकेँ, मोटर किनिसकेँ, त्यो बिचरा जसलाई मैले मोटर बेचेको छु उसको मोटर छैन। अब हेर्नु त, पैसा लिइसकेँ मैले, मोटर किनिसकेँ,
त्यो नम्बर दिने त अधिकृत हो, सरकार हो।
अधिकृत हो। अनिखेरि मैले त्यो गरेर पठाउँ, मैले यो के हो यो, हामीले सबै नम्बर सम्बर च्यासिस नम्बर सबै दिएर फेरि पठायौँ। अब त्यहाँको त्यो बेकुफ जुन त्यो त्यहाँ यातायातको चिफ त्यस बेलाको यस्तो बेकुफ रहेछ, त्यो हेरेर हुँदैन यो त कुनै कहाँ गएर सफाइ लिएर आऊ भन्यो भए। अब हामी दौडा दौडा हुँदा हुँदा केही लाग्यो, त्यो हाकिम ज्यान गए मान्दैन, किनभने उनीहरूको अन्तर्गत त्यो भएर छ, कहाँ घुसखोरी कहाँ भएको छ थाहा छैन। तर उहाँको मोटरले फेरि नम्बर बागमतीको छ, मोटर छ नेपालगञ्जको, त्यो बागमतीको नम्बर छ। यिनीहरूले घोटाला गरेछन्, यिनीहरूले घुस खाएछन्, त्यो त्यसबाट तत्कालका चाहिँ नि यातायातको चिफले हो कि। अब हामी कहाँ कहाँ भौतार्यौँ कि मैले हलो सरकारले कन्ट्याक्ट गरेँ, आखिरमा केही लागेन, यो हलो सरकारमा त छ एउटा कन्ट्याक्ट गरेँ, सबै विवरण दिएँ, मान्छे पठाएँ। उनको त काम के रहेछ भने यो त खालि हाउ गर्ने बाघ पो रहेछ। उनलाई भनेपछि उनले खालि त्यो हामीले भनेको कुरा त्यही ठाउँमा पठाउँदो रहेछ, कुनै प्रेसर छैन, कुनै के छैन। यो यस्तो त आएको छ हामी कहाँ के भएको ल सिद्धो। केही कतिचोटि
त्यो हात्तीको देखाउने दाँत जस्तो हेलो सरकार छ सहयोग गर्छ भन्ने, तर त्यसले कुनै सहयोग नगर्ने।
कहाँ नङ्ग्रा दाँत नभएको खालि हाउ गर्ने देखाउटी रहेछ, त्यहाँ त खालि मान्छे भरे पो रहेछ जस्तो लाग्यो।
त्यस्तै खालको अब नम्बर सरकारी अधिकृतले अर्को नम्बर दियो, यहाँ पनि अर्को नागरिकता उनीहरूले लिन खोज्दाखेरि सरकारले दियो त, त्यो त सिडिओ कार्यालयले दियो।
बस अब हेर्नु, म त्यही तपाईँ त्यही भन्छु, त्यही हो, म त्यही भन्छु, मलाई
फेरि त्यस्ता लिने डाक्टर साहब, त्यस्ता लिने त हजारौँ छन्। एउटा नागरिकता हराएर अथवा ड्यामेज भएर प्रतिलिपि निवेदन दिएर माग गरिन्छ र सरकारले दिन्छ।
हो
त्यस्ता नागरिकता लिने हजारौँ छन् नेपालीहरू, सबैलाई समाउन सकिन्छ?
हो असम्भव।
बहाना न्यु पनि अलि लजिक पो हुन्छ त।
अब यही भन्छु, मेरो यो केसमा है आखिरमा केही लागेन, भाग्यले त्यो बेलामा यातायातको चिफ जो थियो त्यो फटा ऊ सरुवा भयो, अर्को आउनु पनि उसले त्यहाँ पेस गर्यो भने यो त के कुरा थियो, तुरुन्तै चेन्ज गर्यो भने त्यो त्यो अर्डर दियो सिद्धियो भने म त नम्बर एउटै भनेदेखि हिजो सिरोहीले जो भन्यो त्यो त त्यो अधिकृतले गरेको हो, यो फटाइमा भएको छ, कुन चाहिँ नि कसको नम्बर लिएर गएको छ त्यो त सिरोहीको दोष होइन हो, यसकोमा त उसले सफाइ दिए होइन, तर उसले भनेको त सही हो नि त, किन मै भोगेको छु नि, आफै भोगेँ, 2 महिना अगाडि मैले भोगेको कुरा म तँलाई भन्दैछु। भनेदेखि सिरोहियामाथि प्योर एन्ड सिम्पल, फेरि अर्को समात्न पर्छ, यो मान्छे भाग्थ्यो, भाग्ने अब एउटा जाबो चाहिँ नि एउटा नागरिकताको नम्बर मिल्यो भन्नेमा चाहिँ त्यो तेरो डुवल छ, दुईवटा त्यहाँ ल्याएको छ भने ऊ भाग्थ्यो कतै,
सेटिङ पनि कस्तो मिलाएको, हिजै पक्राउ पुरी जारी गर्ने, हिजै समातिहाल्ने, फाटफुट।
समातिहाल्यो। तपाईँ
अस्ति संसदमा रवि लामिछानेले बोल्ने म पनि छोड्दिनँ, कहाँ कहाँ के के छन् भन्नु र अनि हिजो हुनु कस्तो मिलेको।
भने यो भन्नु यो डिक्टेटरसिप चलाउन खोजे। अब रवि लामिछानेले एक्लै त गर्नै सक्दैन, उसको पछाडि को छ म हेर्दाखेरि ओली नै हुनुहुन्छ। तर मुख्य कुरो के भने यो के यो डिक्टेटरसिप चलाउन खोजे हो, त्यसपछि आउँ, त्यसमा म भन्छु ठिक छ, संसद व्यवस्था भङ्ग गरौँ, डिक्टेटरसिप ल्याउँ, आगे बाहिर सर यहाँ हो।
यो कतै यो सबै संसद पनि नचल्ने यस्ता विकृतिहरू देखिने संसद फेरि कतै विघटन गरेर अगाडि बढ्न खोजेको त होइन।
संसद विघटन गरेर अगाडि बढ्न खोजेको अगत्य मनुष्य हो भने त्यो झन् खराब हुन्छ, किनभने अर्को इलेक्सनमा गयो भने त यही पार्लियामेन्ट्री सिस्टम हो। संसद विघटन गर्ने हो भनेदेखि प्रेसिडेन्ट सिस्टममा जाऊ, कार्यकारीतिर राष्ट्रपति जाऊ। अब संसद विघटन गर्ने हो भने त्यतापट्टि जाऊ। अब फेरि चट्ट घुसको आएर पकेट जितेर बुथ क्याप्चर गरेर चट्ट इलेक्सन भएर आउने, अन्त चलखेल गरेर चाहिँ नि पैसा यताउताबाट लिएर कमाएको पैसा चाहिँ सबै नेताहरूले अनि प्रधानमन्त्री बन्ने, फेरि हामीलाई यही दुःख। त्यो हुँदैन, अब हुँदैन, अब नमो। अब हामी भन्छ अहिलेको यो अवस्था सबै हेर्नुहोस्, म 7 सालदेखि हेरिरहेको छु, 36 साल म भाग लिएको हुँ आन्दोलनमा।
त्यसपछि गएर 46मा त ओपनली समात्यौँ हाल्यौँ, 62मा त जेलै पुग्यौँ कति दिनको लागि। भनेदेखि यति हेरी यति घटिया अवस्थामा नेपालको कहिले पनि थिएन। पोलिटिकली पञ्चायतमा मान्छे अलिक गाली गर्छन् त पञ्चायतमा यस्तो त कहिले पनि भएन। 46 सालपछि यस्तो कहिले पनि भएन। 62 पछि अहिले आएर यो जुन घटना भएको छ के देख्छु भनेदेखि कम्प्लिटली पार्लियामेन्ट सिस्टम बुझ्दै नबुझेका, लोकतन्त्र भन्ने कुरा नबुझेका व्यक्तिहरूको यो म देख्छु। र यति तल आजको नेपालको लोकतन्त्र र नेपालको माने प्रणाली, राज्य प्रणाली र चाहिँ यो राज्यको सत्ता तल एकदम गिरेको मैले देखेको छैन। यसरी एउटा एक जमाना त पञ्चायतमा पदम ठाकुरले चाहिँ गोली पनि हानेको हुन्। त त्यो इन्सिडेन्ट यस्तो थियो कि चाहिँ त्यो कुनै गिरोहले गरेको, यहाँ त सरकार लाग्यो एउटा व्यक्तिमाथि, त्यो पनि यस्तो सुनियोजित के नि गर्नै नपर्ने काम गरेर। टोपबहादुर राईमाईले चाहिँ नि किन समातिस् भनेर भन्ने बक्ने ओली आज के भन्छन् त? अब ओलीको जवाफ चाहियो नि त मलाई, होइन? भनेदेखि कस्तो आज त डिक्टेटरसिप चलाउन खोजेका छन् प्रचण्डले। अब प्रचण्डको एक्लै यो त बुद्धि हुनै सक्दैन, गठबन्धनै छ, ओली पनि छन् त्यहाँ। भनेदेखि के एकातिर के यो कम्युनिस्टिक नर्थ कोरियन स्टाइल आउनु खोजेको कि रवि लामिछाने त्यहाँ त उनीहरू कम्युनिस्ट भन्नु त मिल्दैन, उनीहरू त अब त प्योर अवसरवादी नै भन्छु। तर अन the other hand के यो त्यसमा जानु खोजेको हो त? आखिर दुइटै कम्युनिस्ट पार्टी हुन् यिनीहरू, के एक्ज्याक्टली टोटल नेपालमा यो सो कल डेमोक्रेसी देखाउटी मात्रै गरेर अब पेलेर चाहिँ कम्युनिस्टिक सरकारतिर जानु खोजेको होइन यो, त्यो भन्दा झन् खतरा पनि त। हामीले कम्युनिस्ट नेपालमा कम्युनिस्ट राज्य हामीले खोजे होइन, हामीले त लोकतन्त्र खोजेको हौँ। भन्दाखेरि कतै त्यता पनि जानु खोजेको होइन यो, भने सङ्केत त्यही देखिन्छ। जुन पेलाई देख्यो नि, पेलेर त्यत्रो नम्बर 1 को पार्टी अपोजिसनमा छ, त्यसलाई चाहिँ नि पेलेर जानु, नम्बर 1 मिडियाको मान्छे छ उसलाई चाहिँ यसरी समात्नु, यता गृहमन्त्री चाहिँ नि प्रतिशोध दिनु, कि यो त भयङ्कर पेलाइ भयो
यो मिडियाको आक्रमणका सन्दर्भमा, पक्राउका सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले गिरफ्तार नगर्नु भनेको थियो भनेर उहाँका नजिकका सल्लाहकारहरूले भनिरहेका छन्। यदि प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले भनेको मान्दैन कुनै मन्त्रीले भने त्यो त कि प्रधानमन्त्री नरहने कि गृहमन्त्री नरहने हुँदो नि।
हो।
यो त गजबको बाहिर कुरा आइरहेछ फेरि।
तपाईँ त अझ तपाईँ नरम कुरा गर्नुभयो, म त भन्छु यो त तपाईँ बिल्कुल सही कुरा हो। प्रधानमन्त्री नगर भन्थे, तर प्रधानमन्त्री बोल्यो भने ठेगान चाहिँ छैन भयो। Let me clear, प्रधानमन्त्रीले ए नगर नगर भन्दै गर गर भनेको हुन्छ। सो प्रधानमन्त्री विश्वास नगर्नुहोस्। त्यही पनि अब विश्वास गरे तापनि याद गर्नुहोस्, रवि लामिछानेले कत्रो चार्ज, कति ठुलो चाहिँ आरोप लगाएका छन् गृहमन्त्री अघिल्लो नारायण काजीलाई र प्रधानमन्त्रीलाई, तिमीहरूले जीबी राईलाई भगायो, तिमीहरूले जीबी राईलाई भगायो भनेर त्यो आरोप पब्लिकमा लगाउँदाखेरि यो निरीह प्रधानमन्त्री हामीलाई चाहिँ पेल्न सक्ने, अपोजिसनमा पेल्न सक्ने, तर रवि लामिछानेलाई चाहिँ पेल्न नसक्ने एउटा व्यक्ति चाहिँ उसले त्यत्रो आरोप लगाउँदाखेरि नारायण काजी चुप, प्रधानमन्त्री चुप, ए माओवादीका दुइटै ठुला सर्वोच्चका नेताहरू चुप, प्रधानमन्त्री र अहिलेका उप प्रधानमन्त्री उही व्यक्ति चुप। कस्तो तपाईँले खालि मामुली कुरा गर्नुभयो
त्यो त छानबिन समिति बनाउनै हुन्न। पहिला भने छानबिन समिति बनाए म राजीनामा दिन्छु भने, पहिला गृहमन्त्री नपाए म सत्तामै जान्न भने, त्यसपछि छानबिन समिति बनाएर पनि त्यो नाम उल्लेख गर्न हुन्न भनेर भने। अहिले त्यो टिओआरमा अड्किरहेछ, संसद अवरुद्ध छ लामो समयदेखि र पछिल्लो समय हामीले देखिरहेछौँ पछाडिबाट पनि सांसद आउने ठाउँबाट मार्सलहरू गुटुटुट्ट आउँछन्, यताबाट सत्ता पक्षलाई सबै घेराबन्दी गरेर अथवा त्यतापट्टि प्रतिपक्ष नजाओस् भनेर प्रहरी सबै प्रहरीमय छ अहिले संसद, र पनि संसद चलेको जस्तो देखाइएको छ, पारित गर्ने गरिएको छ।
हो, एकदम लाज मर्नु। एकातिर
यो सुभाष नेमाङलाई यस बेला सम्झिन्छ, प्रमुख प्रतिपक्षले अवरोध गरेका बेला एउटा सांसद उभियो भने पनि त्यो संसद अवरोध मानिन्छ, तर प्रमुख प्रतिपक्षले अवरोध गरेको बेला कुनै पनि कार्यसूची उहाँले अगाडि बढाउनु भएन।
यो यसो हो
त्यही भएर संसदको एउटा नेताको रूपमा उहाँलाई अहिले पनि चिन्छन्, मान्छन्।
हो हो
तर अहिले जसरी बाध्यकारी अवस्थामा पुग्नुभयो भनिन्छ सभामुख देवराज घिमिरे, एमालेको सरकारको सबैको दबाव छ, उहाँले थेग्न सक्नु भएन भनिन्छ।
यसो सुभाष नेम्वाङको आफ्नो स्टेचर थियो, ठुलो लयर हुन्, पढालेखा व्यक्ति हुन्, उनीमा संयमता थियो, उनलाई र देवराज दाँच्नै मिल्दैन। यो त एउटा बेकुफको भत पुगा मान्छे देखिँ मैले त, न बुद्धि न विवेक, कठपुतले।
होइन, सरकार सत्ता पक्षले बस्नै दिएन त नगरी हुन्न भन्यो होला नि त।
मैले भने तपाईँलाई
तर भन्यो भनेर गर्न चाहिँ हुँदैन सभामुख।
सभामुख भनेपछि सभाको मुख हुन्छ, उसले सेन्सर, प्रधानमन्त्री सेन्सर गर्न सक्छ, अपोजिसन सेन्सर गर्न सक्छ, उनीहरू निष्कासन गर्न सक्छ हाउसबाट, तपाईँलाई थाहा छ, त्यतिसम्म पावर छ उनलाई। उनले चाहिँ नि प्रधानमन्त्रीको हाउसभित्र प्रधानमन्त्रीको अन्डरमा हुँदैन, प्रोटोकलमा उनी प्रधानमन्त्री पनि तल होलान्, तर हाउसमा प्रधानमन्त्रीभन्दा ऊ माथि छ। उनले चाहिँ प्रधानमन्त्रीलाई तपाईँ निस्किनुहोस् हस्पिटल भन्न हाउसमा भन्न सक्छन्। एनिवे, अर्को कुरा इन्ट्रेस्टिङ कुरा छ, त्यो तपाईँ जुन दृश्य दिनुभयो नि, ए मार्सल लगाएको छ प्रधानमन्त्री, म देख्छु भागेर लुकुवा चोरको बाटोबाट पछाडिबाट उनी लुसुक्क सिटमा बस्न आएका छन्, रवि लामिछाने लुसुक्क यताबाट बस्न गएका छन्। म त लाज मर्नु, लाज मान्न पर्यो यिनीहरूले। आज संसदमा लोकतन्त्रको प्रधानमन्त्री र उप प्रधानमन्त्री लुसुक्क चाहिँ नि त्यो उनको पछिल्तिरबाट उनको चाहिँ पछिल्तिर सुँग्दै सुँग्दै चाहिँ गएर चाहिँ बस्नुपर्ने सिटमा भने चाहिँ कतिसम्म तल गिराए यिनीहरू लोकतन्त्रलाई, त्यो बुझ्नुपर्छ। अर्कोतिर यस्तो चाहिँ ब्यारेक जस्तो बनाइदिए, आर्मीको ब्यारेक जस्तो बनाइदिए यिनीहरूले, त्यहाँ लोकतन्त्र is that लोकतन्त्र भन्नुहोस् त मलाई?
ब्यारेक पनि कस्तो, प्रधानमन्त्री पछाडि मर्यादा पालक उभिएको छ सिनियर, त्यसपछि सभामुख वरिपरि सबै 4-5 जना मर्यादा पालक उभिएका छन्।
कम्प्लिट हो, सबै कम्प्लिट। हेर्नुहोस् अहिले हेर्दा यो होइन पुलिस स्टेट, यो अहिले हेर्दाखेरि त प्योर नेपालको आज राजकाज, आजको राजकाज is definitely police state नै हो।
त्यो संसद हेर्दाखेरि त साँच्चै के गर्न खोजे जस्तो देखिन्छ।
यो पुलिस नाम नदिए पनि अब त्यस्तोमा चाहिँ पेलेर चाहिँ नि अगाडि बढाएका छन्, कार्यनीति सबै अगाडि बढाइसके, बजेट पनि अध्यादेश लिएर आउने भनिसके। भनेदेखि यो नाम मात्रै पुलिस स्टेट भएन, पुलिस स्टेट त हो नि। त्यहाँको घेराबन्दी, त्यो सभामुखको निरीहपन, प्रधानमन्त्री र उप प्रधानमन्त्री लुसुक्क परेर बस्नुपर्ने र भने पुलिसले कम्प्लिट गर्ने कन्ट्रोल घेरा उनीहरूले त्यो कन्ट्रोल गरे मार्सलले भनेपछि त्यो पुलिस स्टेट भएन, कम्प्लिट पुलिस स्टेट भयो। तर जनताको लागि त्यो बिल्कुल असह्य भयो, असह्य भयो। भन्नुहोस्, सिरोहियाले त्यसै समात्ने, जीबी राईले किन नसमाते? जीबी राई अरबौँको घोटाला गरेको व्यक्तिलाई चाहिँ नि कुनै रवि लामिछाने चाहिँ चुइँ केही छैन अहिले। तर सिरोहिया जो यहीँ बसेर यत्रो मिडिया चलाएर त्यत्रो कान्तिपुरमा चाहिँ नेपालमा त कान्तिपुर त नम्बर 1 हो नि त, उनले भनेको 12 भाइ मध्येमा जेठो भाइ उही भनेकै थिए, सो 12 भने त आखिरमा चाहिँ के अरे जाक्नु नि उनले प्रतिशोध गरे एकातिर, अहिले कान्तिपुरले चलाएको कदममा प्रतिशोध, अर्को ग्यालेक्सीमा बस्दाखेरि पनि मेरो विचारमा त्यही पोइन्टदेखि यिनको चाहिँ टक्कर पराउनुपर्छ।
कहिले 12 भाइ भनेको छ, कहिले के भनेको छ।
ग्यालेक्सी पनि मै हुँ भन्ने खालको आएको थियो, तर कान्तिपुर चाहिँ टक्कर खान सकेन। नसकेपछि त्यो रिस पनि उनलाई थियो, उनी महाप्रबन्धक त गर्न सकेनन् केही पनि, कान्तिपुर टक्कर दिन सकेनन्।
होइन, रिस त ऊ त सरकार स्टेट हो। रवि लामिछाने अहिले रवि लामिछाने मात्रै होइन, उप प्रधानमन्त्री हो, गृहमन्त्री हो, र पनि त्यति भइरहँदा पनि प्रधानमन्त्रीले एक्सन लिनु पर्दैन।
हो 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 सलिन पर्छ होइन। म त अघि चाहिँ त्यति आरोप लाग्दाखेरि चाहिँ नि त्योभन्दा निक्ली भन्नु पर्थ्यो। मैले त अस्ति भनेको थिएँ एउटा मिडियामा, प्रधानमन्त्रीले नारायण काजीले, उप प्रधानमन्त्रीले तुरन्त नारायण काजीले के भन्नु पर्थ्यो भने, ल प्रधानमन्त्री उसले आरोप लगायो तपाईँलाई र मलाई, म निस्किन्छु, तपाईँ एक्सन लिनुहोस् ऊमाथि, या तपाईँ सक्नु तपाईँ पनि निस्किनुहोस्, यो भएन। तर नत्र भनेदेखि हामी बसौँ, उसलाई बोलाउँ, स्पष्टीकरण देऊ भनौँ, न भएन भनेदेखि के केमा आउट, यस्तो आरोप लाउनु पाइन्छ हामीलाई भन्न सक्नु पर्थ्यो थिएन। न नारायण काजी बोल्छ चुप, प्रधानमन्त्री लुसुक्क परेर बस्यो, कति निरीह, एउटा जाबो पदको लागि सत्ताको लागि
यो सत्ताका लागि जे पनि गर्न मिल्दो रहेछ, के हो यो?
जे पनि सत्ताको लागि त भन्यो नि, यो कुहिएको मासु खा पनि खान पो तयार छ भन्नुहोस् मलाई। कस्तो एउटा जाबो गठबन्धन, यो त मरेर जाने शरीर हो बाबा, मरेर जाने। राजा वीरेन्द्र कहाँ पुगे, महेन्द्र कहाँ पुगे, पहिलेका प्रधानमन्त्री बिपी बाबु कहाँ जानुभयो, गिरिजा कहाँ छ, सूर्यबहादुर थापा कहाँ, भने बुझ्दैन कि प्रधानमन्त्री जान्छन्, सधैँ कुरो राई हुने होइन। सरकार जान्छ, पञ्चायत सरकार त्यो गयो, 46 सरकार थियो त्यो पनि गयो, भने त्यो जान्छ, सरकार पनि जान्छ, मान्छे पनि जान्छ, सबै जान्छन्, त्यो बुझ्नुपर्छ पर्दैन। भने यति पनि डर छैन कि जाने माथि अर्को छ एउटा ठुलो जस्टिस दिँदा त्यो पनि जान्छ।
अब यो संसदमा छ नि, ठिक छ ल, सरकारले मान्दै मानेन, सत्ता पक्षले मान्दै मानेन, यो संसद कति अवरोध गर्यो भने हामी लोकतान्त्रिक पार्टी हो भनेर काङ्ग्रेसले पनि विकल्प खोजेको भए पनि हुन्थ्यो होला नि।
कङ्ग्रेसले यसपालि त याद गर्नुहोस् है, यहाँ अलिकति फरक छ। कुरा के पर्यो भनेदेखि ठुलो ठुलो अन्याय भयो यहाँ एक नेपाली जनताको, एक ग्रुप करिब दसौँ हजारको यहाँ पैसा लुट्यो, कति त आत्महत्या गर्ने अवस्थामा चाहिँ सर्वस्व त्यहाँ लुट्यो। कसले लुट्यो? ग्यालेक्सीको जस्ताले अरूले पनि लुटे। ग्यालेक्सीमा पर्यो रवि लामिछाने, जीबी राई, दुईजना मात्रै सेयर होल्डर, दुईजना मात्रै प्रबन्धक, ऊ महाप्रबन्धक गर्दाखेरि नम्बर 1 त्यो। अब हेर्नुहोस् कङ्ग्रेसले के गर्यो, यो अहिले रवि लामिछाने मामुली सांसद भए कसैले वास्ता गर्ने थिएन, मामुली पार्टीको अध्यक्ष भए कसैले वास्ता गर्ने थिएन। तर जब त्यो व्यक्ति यति हुँदा हुँदै, यति शङ्का पर्दा पर्दै जब उसलाई पार्टीहरूले मिलेर गृहमन्त्री जसले छानबिन गर्नुपर्छ यो कुरा र उप प्रधानमन्त्री थप उसलाई चाहिँ तकमा दिए, माने क्राउन लगाइदिए, श्रीपेच लगाइदिए गरेपछि अनि त्यो त लोकतन्त्रमा उपहास मात्र होइन, लोकतन्त्रको रक्षामा पनि यहाँ सङ्कट पर्यो। सो अहिले कङ्ग्रेसले गर्ने पीडित जनताको लागि बोल्यो र माथि यत्रो ठुलो गरिमामय पदको दुरुपयोग भयो, माने यसको माथि यो कम्प्लिट यो बेइज्जत भयो पदको भनेर उसले लड्न पऱ्यो नि त। नेपालको इज्जत गइरहेको छ यहाँ, हाम्रा कामदार छ नि बाहिर, आज त्यहाँका नेसनल के भन्छ त्यहाँ नेपालमा कस्तो तिम्रो त उप प्रधानमन्त्री र गृहमन्त्री यस्तो चाहिँ यस्ता फटाएर छ, यस्ता जनताको लुटाएर छ भनेर त्यो कुरा आइसक्यो। अहिले नेपालको इज्जत खतम छ। सो कङ्ग्रेसले अहिले छोड्नै मिल्दैन मुद्दा, किनभने उसले लडेको छ अन प्रिन्सिपल। प्रिन्सिपल गृहमन्त्री उप भएपछि त्यो पदहरूलाई उसले खत्तम पार्यो। So that person must not stay. अर्कोतिर लुटेको जनताको पैसा कसले दिने? अब रवि लामिछानेले भन्नुभयो हामी पैसा दिने, कहाँबाट? हाम्रो ट्याक्सबाट, त्यो रेमिटेन्स पैसाबाट, त्यो पाइन्न नि। तिमीले लुट्या त्यो पैसा, तिमी र चाहिँ नि रवि उसले चाहिँ जीबी राई जुन लुट्या भनिएको छ बाहिर, त्यो पैसा फर्काउनु पो त। अब सरकारको ढुक्रीमा पैसा दिनु त होइन नि। भनेदेखि हेर्नुहोस्, त्यसै कङ्ग्रेसको यसमा स्ट्यान्ड चाहिँ नि बिल्कुलै लोकतन्त्रको लागि र राष्ट्रको गरिमाको, पदको गरिमाको लागि र त्यो पीडित जनताको लागि भएको हुनाले उसले छोड्न मिल्दैन अहिले।
सत्ताबाट बाहिरिनु परेको पीडा हो काङ्ग्रेसको भनिरहेछ नि एमाले,
यस, मैले यसको हिजो जवाब दिएँ एकजनालाई, हो मैले पनि पहिले भनेको कतिचोटि भनेको छु, कङ्ग्रेस पावर बिना बस्न सक्दैन। तर आजसम्म आउँदाखेरि टङ्कजी धेरै बागमती पानी त के भनौँ, फोहोर त बागमती धेरै ढल त जति पनि बगिसकेको छ।
बगिरहेछ।
तर के देख्यो भनेदेखि ओली पनि पावर बिना बस्न सक्दो रहेछन्, प्रचण्ड त कहिले पनि पावर छोड्न चाहँदो रहेछन् भनेदेखि अब बस खतम भनेपछि अब हेर्दाखेरि त माथिल्लो हुँदा हुँदा माधव नेपालसम्म पनि त त्यो पावर छोड्न चाहँदो रहेछ, बाबुराम भट्टराई पनि छोड्न चाहँदो रहेछ।
उनी त म माथि कतैबाट आँखा दृष्टि लगायो भने उथल पुथल भनिदिइसक्नुभयो,
भने अहिले देउवा त कुरै भएन। भनेदेखि आज त खालि कङ्ग्रेस मात्रै होइन रहेछ नि त, सबै पावर छोड्न चाहँदो रहेछन्। एक जमाना थियो मैले भनेको थिएँ कङ्ग्रेस छोड्न चाहँदैन, आज त म त निष्पक्ष हुनुपर्छ नि भनेदेखि होइन, कङ्ग्रेस छोड्न I agree, सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी, राणा शासनमा बसेर हामीले ल्याएको पार्टी डेफिनेटली चाहँदैन। शेखर त मञ्चबाट भनेको छ हामी डेफिनेटली सरकारमा जान चाहन्छौँ। तर अब त फरक भएन, पावरको दृष्टि हेर्दाखेरि त आजको ओली, आजको रवि लामिछाने, आजको देउवा, आजको प्रचण्ड के फरक भयो? त्यो अहिले कङ्ग्रेसलाई त्यो आरोप चाहिँ अब लगाइरहनु मिल्दैन, अब लगाइरहनु मिल्दैन, अब मिल्दैन।
अब मिल्दैन। जस्तो डाक्टर साहबले अघि पनि सङ्केत गर्नुभयो, पहिला पनि भन्नुभएको थियो, मैले जे सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएँ गल्ती गरेछु भन्नुभएको थियो।
हो हो, मैले त हेर्नु त्यो बेलामा के थियो भने अब हेर्नु यो जुन किन चलेको थियो नि राज्य, अब खालि गठबन्धन गठबन्धन, जनताको लागि केही भएको छैन।
तपाईँले के सोचेर दिनुभएको थियो? केही हुन्छ भन्ने थियो,
फेरि रवि लामिछानेले के बनाएको थियो, म उनको पोलिसी नम्बर 1 थियो भ्रष्टाचार विरुद्ध, र उनीहरूले चाहिँ म बुढाहरूले सबैले राखेर चाहिँ के केयरकार गर्छु के भनेका थिएँ नि। मैले भने बा यो मान्छे आयो, अब यिनीहरू चाहिँ कम प्रोफेसनल, म यसो हेर्छु सबै प्रोफेसनल यङ मान्छेहरू गर्छ कि अब यिनले आएर हामी भोट दिउँ भने मैले भोट यता पनि उता पनि मैले भोट उता दिनलाई यता मैले दिएँ।
गर्छ कि भन्ने थियो,
अहिले आएर हेर्दाखेरि त हे बाबा कस्तोलाई दिएछ बा भने अहिले मलाई परेको चाहिँ बाबा के हो भने मेरो बुद्धि त ठिक थियो, अहिले मेरो बुद्धि त ठिक छ, तर बिचमा जसलाई दिएको थिएँ त्यो बुद्धि खत्तम खत्तम भयो।
जे सोचेर जे अपेक्षा थियो त्यो भएन।
बैसठी त्यसो आन्दोलन गऱ्यौँ, जेल गयौँ, भयो के सोचेको थियो आज के भएको छ भन्नुहोस् मलाई।
कति आन्दोलनमा हामी आफै सबै मिडिया, नागरिक समाज सबै सडकमा थियो,
46 सालमा आन्दोलनमा लाग्यौँ, सडकमा थियो, तपाईँ हुन्थ्यो, हामी थियौँ, मलाई थाहा छ अब दुवाको हुँदै ऋषि धमना आइपुगेको थियो हामी कहाँ, तपाईँहरू सबै हुनुहुन्थ्यो। हामी तपाईँले मिलेर नागरिक समाज हुनु, मिडिया सब मिलेर हामीले 36मा गरेनौँ कि 46मा गरेनौँ कि, तर होइन हाम्रो स्ट्यान्ड त ठिक थियो नि, विचार त ठिक थियो, तर त्यसपछि जो किनभने पावरमा धान्न सक्ने व्यक्ति कोही भइदिएन।
तर त्यसको दुरुपयोग भयो।
बीपी जानुभयो, मनमोहन छैनन्, अब के भट्टराईजी पनि छैनन्, यस्ता मदन भण्डारी छैनन्, अब पुष्पलाल छैनन्, यस्ता त नेता भएदेखि सायद त्यो हाम्रो सोच अगाडि बढ्थ्यो। आए त बामपुड्के बुद्धिहीन नेताहरू आएका रहेछन्, स्वार्थी, लोभी, पापी र भित्री प्रवृत्ति राक्षसी। अब म त्यो भन्छु राक्षसी प्रवृत्ति हो न। हिजो जुन देखियो नि त्यो राक्षसी, त्यो त राक्षसी प्रवृत्ति हो नि त। त्यो संसदमा कुनै दैविक प्रवृत्ति मैले देखिनँ नि। त्यसैले अहिले मैले हेर्दाखेरि चाहिँ नि निष्पक्ष भएर बोल्ने हो भने चाहिँ नि हामीले बोल्नै पर्छ। हेर्नुहोस्, तपाईँ मेरो आज मित्र, तपाईँ राम्रो काम गर्यो, मैले त वेल डन टङ्कजी भन्छु। भोलि तपाईँ नराम्रो काम गरे, मैले मित्रको अनुसार होइन तपाईँ ठिक भन्न त म सक्दिनँ नि। म त अच्छा हेर्नुहोस्, म त एउटा दोहा सुनाउँछु।
सक्ने कुरै भएन।
कवीर, सन्त कवीर चिन्नु भएको छ?
हजुर,
सन्त कवीर तपाईँ चिन्नु भएको छ है? त महान नेता हो, म अब भगवान् भनौँ न एक कुरो, सन्त फकिर हो।
भगवान् सरह नै हो,
उहाँको दोहा त थुप्रै छन् हगि। एउटा छ के भने, कबीर खडा बाजार में पूछे सबकी खैर, सबैको के छ कस्तो बाउ राम्रो हो, वो चौरामा बसेको छ, सबै त्यो भन्छ। ना किसी से दोस्ती ना किसी से बैर, दोस्ती पनि छैन बैर पनि, जे छ सही कुरा चाहिँ नि म सोध्छु गर्छु अरूलाई गर्छु। मेरो पनि त्यही हो, मेरो फिलोसफी त्यही छ। आज म यहाँ छु, आज ओलीले राम्रो अस्ति म एक महिना अगाडि भने ओली प्रधानमन्त्री आऊ तिमीलाई नै अहिले हामी चाहेका छौँ, अब प्रचण्ड भएन भन्दै आज म त्यो भन्ने अवस्था पनि छैन। रवि लामिछानेले हामीले भोट दियौँ, आऊ रवि तिमी त अब 84मा तिमीले नै पाउँछौ, तर अपोजिसनमा बस्छ, तिमी जाऊ र तिमीलाई कान्तिपुर दोष आएको छ, तिमी च्यालेन्ज गरेर कोर्टमा तिमी निष्पक्ष हौ, पछि सानमी छ भन्छ गर भने केही सुनेन। भोट हाल्ने हामी जनताले भोट हाल्ने, अब रिकल गर्न सक्दिनँ, ऊ चाहिँ भने उल्टो उल्टो काम गर्ने गयो भनेदेखि कबीर खडा बाजारमा पूछे सबकी खैर ना किसी से दोस्ती ना किसी। अब मान्छे भन्छ ओहो सुन्दर पनि अस्ति उसले त्यो तारिफ गर्यो, आज हेर त, आज प्रचण्डले त्यत्रो मुखपत्र बनेको थियो, आज हेर त, कुरा त्यही हो। अब म मेरो फिलोसफी एक छ, तर अब यिनीहरू बिग्रिन्छ भने म के गरौँ?
कसैले गर्न खोज्छ भने गरोस् भन्ने थियो।
आफूले हिजो खराबी गरेको छ भने आज राम्रो गरेको छ भने म वेल डन, आज राम्रो गरेको छ भोलि खराब गरेको छ भने हामीले हेर्नु, हाम्रो त एउटै हाम्रो मापदण्ड के छ? जनता र राष्ट्र, राष्ट्रको गरिमा बढ्नु पर्यो, आर्थिक उन्नति हुनु पर्यो, जनताको उन्नति हुनु पर्यो, पलायन भएर रोजगार बाहिर नोकरको पनि चाकर हुन जानु भएन, यहाँ मान्छेले खान पाउनु पर्यो, हस्पिटल मान्छेले राम्रो उपचार पाउनु पर्यो, सकेसम्म सुलभ अवस्थाले पाउनु। कति सोच्यो हामीले चाहिँ 36 सालदेखि कति सोचेर आएको मैले नेपाललाई यस्तो बनाउनु पर्छ भनेर आएको त अब 83 वर्ष 84 हुन लागिसक्यो कि अब जहाँको त्यहीँ छ। 36 सालमा
त्यही त मुलुक जहाँको चाहिँ छ, गणतन्त्रका लागि मान्छेले लडे,
लडे, हामी पनि लड्यौँ,
त्याग गरे, जनयुद्धमा केही होला भनेर ती युवाहरू मरे, त्याग, कति पीडा सहे, ती युवाहरू आज खाडी छन्, यो मर्या छन्, कतिको लास आउनु परेको छ।
कति मान्छे मरे, मरेका छन्, कति त मान्छे स्वर्गमा छन्, आइरहेको छ एभ्री
यो मुलुकमा केही गरौँ केही हुन्छ भनेर सङ्घर्ष गरुन्जेल चाहिँ नेताहरू असाध्यै पोजिटिभ हुन्छन्, असाध्यै असल पनि देखिन्छन्।
हो, असाध्यै असल हो।
जब पावरमा पुगेपछि किन यस्तो हुन्छ? हाम्रो यो नेपालको ब्युरोक्रेसीले सपोर्ट गरेन पनि बेला बेलामा भन्छन्।
किनभने यस्तो
ब्युरोक्रेसी भन्दा पनि राजनीति मूल नीति हो नि। नेतृत्व घरको मूली मान्छेले सहजीकरण गर्यो भने त तल स्वतः मिल्छ नि। राजनीति भनेको त्यो मूल हो, मूलै त्यो खराब भएर हो कि हाम्रो यो गणतन्त्र सङ्घीयता नफापेको हो कि पनि भन्न थाले मान्छेले।
खतम, तपाईँको मेनाम्चीको पानी नै फोहोर आयो, त्यहाँ ढल आयो भनेदेखि त हामीले खाने पानी के हो त? यही त हो नि। त्यो मूल नै त्यसो भएपछि के हुन्छ? मुहान नै त्यो भएपछि होइन
अब यस्तो नफापेको भनौँ भने निरङ्कुशता त कसैले चाहेको छैन, निरङ्कुश तन्त्र त अब सम्भव पनि छैन
न। हेर्नुहोस्, हामी चाहँदा पनि चाहँदैन, सम्भव पनि छैन, तर आउला भने डर भइसक्यो।
प्रवृत्तिले गर्दा।
चाहेका पनि छैनौँ, सम्भावना छैन भन्छौँ, तर आइदियो भने आयो भए अब, तर आउने चान्स छैन, म राम्रै देख्दैछु अहिले। सुन्नुहोस्, तर
अहिले भन्न थाले नि त ज्ञानेन्द्र शाहले, म यस्तो हुन्छ भनेको थिएन मैले छोड्दाखेरि।
हो, किन उनलाई पनि त केही आश्वासन दिएर छ नि त, पाल्न त भएर हिँड्छ नि त, त्यो पनि त पक्का छ नि। त एउटा बताउँ टङ्कजी, तपाईँले भन्नुभयो नि किन यस्तो भयो? एउटा कुरा के छ भने एउटा भोका पोलिटिक्स आउँदाखेरि भोका भएर आउँदा चाहिँ बिपी जस्ता, मनमोहन जस्ता, मदन भण्डारी जस्ता, पुष्प जस्ता, उनीहरू चाहिँ नि राष्ट्र गरेर आएका थिए, राष्ट्रको लागि केही गरौँ भनेर त्यो सोच, त्यो महानको सोच, महात्मा गान्धीको सोच, पटेलको सोच, त्यो पछि पछि गएर चाहिँ गएको त ढुकुटीको रहेछ, पैसाको रहेछ, लोभ पावरको रहेछ, त्यो देख्यो नम्बर 1। नम्बर 2 के देख्यो भनेदेखि शिक्षा, नैतिक शिक्षा यिनमा भएन, धर्मको शिक्षा यिनलाई भएन, मोरालिटी एथिक्सको शिक्षा यिनलाई भएन। माने कति राम्रो शिक्षा छ हाम्रो धर्म संस्कृतिमा, सबै मासे नि त, सबै मासे। राजाको कस्तो राज्य गर्नेको कस्तो हुनुपर्छ भन्दा भीष्म पितामहले त युधिष्ठिरलाई त्यत्रो शिक्षा दिएको त अघितिर छ पढेन, चाणक्यको नीति छ पढेन, तर होइन यो कोही पनि नपढ्ने के भने तर फुट्ट चाहिँ नेता बन्ने, ट्रेनिङ छैन भन्नु। मैले डक्टर बनाउनुको लागि कति वर्ष ट्रेनिङ गर्नु, यहाँ प्रधानमन्त्री बन्नलाई कति वर्ष ट्रेनिङ गर्नु पऱ्यो? अब आज भनौँ, इक्जाम्पल दिउँ, मैले डाक्टर बन्नलाई र हस्पिटलमा चाहिँ एउटा कमसेकम काम गर्नुको लागि मैले 18-20 वर्ष काम गर्नु पऱ्यो। त्यसमा रवि लामिछानेले कति वर्ष काम गर्नु पऱ्यो उप प्रधान पुग्नको लागि? रवि लामिछानेले उप प्रधानमन्त्रीसम्म नेपालको बागडोरमा कति वर्ष काम गर्नु पऱ्यो पोलिटिक्समा भन्नुहोस् मलाई?
गर्नै परेन,
गर्नै पर्ने। भनेदेखि यस्तो पनि कहीँ लोकतन्त्र छ? अटल बिहारी वाजपेयीलाई 50 वर्ष लाग्यो प्रधानमन्त्री बन्नुको लागि, त्यो पार्लियामेन्टमा उस डेमोक्रेसीमा ट्रेनिङ भएन नेताहरूलाई, मोरालिटी एथिक्स त छँदै छैन, भोका भएर आए, खाने जनताको लागि होइन भन्दाखेरि जनताको लागि राष्ट्रको लागि त होइन। र फाइनली पावर धान्न सकेनन्।
पावर धान्न सकेन जस्तो छ नि। अब अहिले पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू त सङ्घर्ष गरेर 50 वर्ष सङ्घर्ष गरेर लामो समय जेल जीवन बिताएर आएका हुन् नि।
हो,
तर त्यो जेल जीवन बिताउन्जेल, सङ्घर्ष गरुन्जेल चाहिँ यो मुलुकलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने जो पावरमा पुगेपछि के हुँदो रहेछ कि अचम्म त हो।
पावरमा दुई तिनवटा कुरा छ। पावर धान्न नसके पनि यसको म अलिक विश्लेषण गर्छु। तर यस्तो सिस्टम हाम्रो बसिसकेको छ कि चाहिँ त्यो ब्युरोक्रेसी यति करप्ट छन्, त्यो अब मन्त्री आउँछ, सफा मन्त्री आउँछ, माथि आउने बित्तिकै सचिव उपसचिव यहाँ त्यहाँ त्यहाँ त खरदार भएछ, पुग्छ पुग्दैन मन्त्रालयमा। अब यिनीहरूलाई के छ भने यो मन्त्री आएपछि हामीले खान पाउँछ पाउँदैन। अब त्यस्तै आफू खानको लागि उसले मन्त्रीलाई कसरी घुमाउने, मन्त्राणीजीलाई कसरी घुमाउने, मन्त्रीको आसेपासे कसरी घुमाउने, त्यो चाल सुरु हुन्छ। त्यो सुरु भएपछि त्यो मन्त्री बिचरो चाहँदा नचाहँदै तल सही पनि गर्न थाल्छ, हात मन खाना
खान पनि थाल्छ, खुवाउन पनि सहयोग गर्छ।
उपाय छैन, किन त्यो नगरौँ ठिक छ। म सुन्छु अहिले कुन चाहिँ मन्त्रीले, माधव नेपालको पार्टीको मन्त्री चाहिँ नि भन्न थाल्यो चाहिँ नि, बाबा मलाई यो मन्त्री पद छोड्नु छ, मलाई बस्नु पनि छैन भनेर कराएको छ। कुन चाहिँ माधव नेपालको पार्टीको धनबहादुर कराएको चाहिँ म बस्न चाहँदैन।
धनबहादुर,
अनि मैले भने किन भनेपछि सायद यदि भ्रष्टाचार त्यहाँ देख्यो चाहिँ नि अब म पनि मुस्लिन्छु यहाँ भन्ने पऱ्यो होला। अब धान्न चाहिँ कुरा गङ्गा पावर होइन, गङ्गा भनेको पावर, पोलिटिक्स, पैसा, माने जनताको चाहिँ नि जीवन होइन, तल आउनु पर्यो। कसले धान्न सक्यो? नारायण थिए, इन्द्र थिए, अग्नि, कति देवदेव, हाम्रो त 64 हो, कति लाख त देवता छ, किन त एउटै व्यक्ति गर्न सक्यो शिवजीले? Because त्याग, तपस्या, एब्सोल्युट त्याग, तपस्या, कुनै लोभ लालच छैन, त्यसले मात्रै त्यो धान्न सक्यो गङ्गाको त्यो पावर। त्यो पोलिटिक्समा पनि त्यही हो, त्यो पावर जब आउँछ नि, आज रवि लामिछानेले त्यो पावर पाउनु के गरिरहेको छ त? सी, त्यो पावरलाई कुन च्यानलमा लगिदियो? त्यो पावरबाट बिजुली पनि बन्न सक्थ्यो, त्यो पावरबाट न्युक्लियर एनर्जी पनि बन्न सक्छ। त्यसैले त्यो पावर धाने नधान्दाखेरि त्यो न्युक्लियर एनर्जी चाहिँ गएर एटम बमबाट चाहिँ नि अहिले त्यो विस्फोट भएको छ संसदभित्र र बाहिर। त्यही कुरा च्यानलाइज गरेर यता गयो भए विकास हुन्थ्यो, पलायन रोकिन्थ्यो, सबै थोक राम्रो। सोची धान्न सकेनन् त्यो पावर हाम्रो नेताहरूले, न प्रचण्डले धाने, न देउवा, न माधव, न ओली, कसै धान्न नसकेको अवस्था रहेछ। त्यो रहेछ कि त्यो पावरलाई कतापट्टि लग्छ भन्दाखेरि त्यहाँ चाहिँ के त भ्रष्टाचार मूल र दण्डहीनता आउँदो रहेछ।
यो प्रधानमन्त्री प्रचण्डदेखि लिएर विभिन्न व्यक्तिहरूको सम्पत्ति अकुत छ मान्छेले भन्थे, त्यो सार्वजनिक गरेको हेर्दाखेरि त बडा गजब देखियो।
हो, 8 कट्टा बढी आयो क्यारे होइन? प्रधानमन्त्रीको अर्को 8 कट्टा थपियो भन्ने सुन्छु नि, 8 कि 13 कट्टा थपियो अरे, थोरै थपियो, कमसेकम थपियो नि त।
हजुर, होइन थोरै थपियो अरे, तर मान्छेले त्यो सार्वजनिक गरेको र बाहिर हेर्दाको सारा कुरा त मान्छेले फेरि पत्याउनै सकेका छैनन्।
त्यो त थपियो भने त थपियो राम्रो मान्नुपर्छ नि। हेर्नुहोस् अङ्कलजी, राम्रो मान्छ त्यो 13 8 कट्टा थपिएको छ नि, त्यो त्यसको मूल्य हेर्नुपर्छ है। तपाईँलाई बताउँ, मास भन्छ नि, मासको वेट हुन्छ। आज यो पृथ्वीलाई जति मास छ नि त्यसलाई एकदम कम्प्रेस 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 गरेर ल्यायो भने, यति ल्यायो भने ब्ल्याक होल भन्छ नि, यस पृथ्वीको सरको गरौँ भएपछि त्यो ब्ल्याक होल जस्तो भन्छ, त्यति गहकिलो हुन्छ। प्रचण्डको त्यो 8-10 कट्ठामा त्यो हिसाबले हेर्नुहोस्, त्यहाँ कति सम्पत्ति एक्चुअली त्यहाँभित्र छ, कति गहराइ छ त्यसमा, कति
होइन, आफ्नो सत्तामा हुन्जेल, पावरमा हुन्जेल त सबै सरकारी हुन्छ, केही छैन। पावरमा नहुँदा पनि त्यो नेताहरूको हाई फाई यताउति सारा हेर्दाखेरि त दैनिक कति लाख खर्च भएको जस्तो देखिन्छ, तर सम्पत्ति विवरण जसले पेस गर्दा पनि थोरै देखा हुन्छन्।
पैसा छ नि त।
हुन त वरिपरि नातापातामा राखेर पनि होला।
सुन्नुहोस् तर टङ्कजी, यो चाहिँ उनलाई मात्रै दोष दिनु हुँदैन। तपाईँ आज कुनै पनि पेसा, कुनै पनि व्यापारी, डक्टरी, लयर, टिचर, जो टिचर नभन्नु, टिचर त्यो बिचरा गरिब छन्, माने ऊ किसान पनि नभन्नु, तर डक्टर, लयर, पोलिटिसियन, व्यापारी सबै कसले ट्याक्स राम्रो तिर्छ? कसले त्यो भन्छ? ट्याक्सको त हामी सबै ट्याक्स हामी कसले ट्याक्स छली गर्दैन भन्नुहोस् त मलाई। अब नेताहरूले बढी ट्याक्स छली गरे, यो त कम्पेरिटिभ, तर चोरी त चोरी हो, 2 रुपियाँ चोरी पनि 2 करोड चोरी पनि चोरी त चोरी हो। त्यसरी सबै हामी चाहिँ नि पाएको पैसाभन्दा हामीले चाहिँ केही न केही चाहिँ नि कम, धेरै नै कम देखाएको हुन्छ ट्याक्समा। कहिले कहिले देखाए पनि ए यति पैसा मलाई दिनुहोस् म अझ कम गर्छु।
सबभन्दा बढी ट्याक्स छली त माथि पावरमै हुनेले गर्छन्,
अहिलेको त होइन, उनीहरूले ट्याक्स छल्दैन, ट्याक्सै देखाउँदैन, छैन छैन है छैन छैन होइन होइन ट्याक्स कहाँ छ, पैसा छैन, म कहाँ ट्याक्स देखाउने?
ट्याक्स देखाउँदै देखाउँदैन, नदेखाए छलेकै त भयो नि।
त्यो पनि उनीहरूको तर्क त। हामी त कमसेकम कमाएको छ, तपाईँ डक्टर हुनुहुन्छ, यदि बिरामी हेर्नु भएको छ, हो मैले कमाएको छु, तपाईँ व्यापारी हुनुहुन्छ, यत्रो इन्डस्ट्री छ, तर पोलिटिक्स त कहाँ, म त पोलिटिक्स गर्ने मान्छे, जनताको सेवक, म त सेवक, कहाँ पैसा कमाउने, म त घर घर दैलो गएर म चाहिँ उनीहरू त मागेर पो खाइरहेको छु, त्यही त भन्छ नि, भनेदेखि कहाँबाट ट्याक्स पर्छ?
अब यो मुलुकको राजनीति जुन ढङ्गले गजङ गजङ छ नि, यो कतातिर जान खोज्दैछ?
यो अल्टिमेटली चाहिँ यहाँ दुईवटा कुरा हुन्छ। बुद्धि पुग्यो भनेदेखि हामी अब तत्काल यो संसदीय व्यवस्थालाई खत्तम पारेर, प्रदेशहरू पनि खत्तम पारेर लुट मच्या छ, अराजकता भयो, मनपरी तन्त्र भयो, अब यस्तै चल्दैन। 7 सालदेखि यो सिस्टम जुन ल्यायो चल्दै चल्दैन। अब हामीले राष्ट्रपति प्रणालीमै जानुपर्छ, उपाय नै छैन। त्यो बुद्धि पुऱ्याएर छिटो गऱ्यौँ भनेदेखि गऱ्यौँ, होइन भनेदेखि म त प्रश्न देखि चाहिँ बाहिरबाट कु हुन्छ, कु हुन्छ हुन्छ र कु भयो भने टङ्कजी म त ग्यारेन्टी बस्छु 90% जनता अहिले चाहिँ नि बत्ती बाल्छ, बत्ती बाल्छ, स्वागत गर्छ, झन्डा नेपाली झन्डा राखेर चाहिँ नि स्वागत गर्छ, 90 नम्बर 85% गर्छ। त्यसैले नेताहरू चेतुन्, प्रदेश त कामै छैन।
यो प्रदेश पनि काम छैन,
मैले हामी जति त्यत्को मैले भने ओकालाई त्यति गरेँ प्रदेशको लागि, मैले यति ओकालाई त्यो के को लागि गरेको थिएँ, के भयो, आन्दोलन गऱ्यौँ, जेल गयौँ, के को लागि गरेँ, के भयो, भोट हाने के को लागि, के भयो भन्दाखेरि मेरो त जहिले पनि म त ब्याकफुटमा परेको छु जहाँ पनि। भन्दाखेरि हेर्नुहोस्, र बाहिरबाट कु हुने चान्स अब कतिसम्म भएको छ भनेदेखि एकातिर डेमोक्रेसी बचाउँदाखेरि मुलुक पो डुब्ने हो कि भने अब आयो। अब म यो संसदीय व्यवस्था बचाउनुतिर जाँदाखेरि हेर्दाखेरि त यी नेता यही हुन्, व्यवस्था यही हुन्, 2 दिन आएका चाहिँ नि मान्छेहरू चाहिँ नि मन्त्री बनेर चाहिँ उप प्रधानमन्त्री भएर विस्फोटै गराउँछन् भनेपछि मुलुक डुब्दैछ। सो लोकतन्त्र बचाएर मुलुक डुबाउने हो कि या मुलुक बचाएर बरु लोकतन्त्र जाओस् भन्ने हो? अब त त्यो अवस्थामा पुगेको छु म त। मलाई लाग्छ कि सारा मुलुकको जनता त्यही सोध्छ अहिले, के गर्ने, कसलाई बचाउने, डेमोक्रेसी गएपछि त आउँदो रहेछ फेरि फर्केर, मुलुक बचाउनु पर्यो, मुलुक त्यसैले आज कसै बाहिरबाट मुलुक खत्तम भयो, महेन्द्रले त्यही भनेका थिए 7 सालमा, महेन्द्रले 17 सालमा यही भनेका थिए, ज्ञानेन्द्रले पछि 59मा त्यही भनेका थिए।
मुलुक त बचाउनु पर्यो,
आज कसैले फेरि त्यही भनेर मुलुक बचाउन आएको हुँ, म इलेक्सन केही वर्ष गराइन्छु भन्यो भनेदेखि आज जनताले स्वागत नगरे के, किनभने मुलुक बचाउ। हेर्नुहोस् अब के हो, मुलुकमा खोक्रो हुँदै गएको छ, हाम्रो एकदम अराजक स्थिति भएको छ, हामी कमजोर छौँ। अब विदेशीहरूले यहाँ चल्के खेल्न थालेछ। अहिले त म देख्छु चर्चा मिडियामा पनि विदेशीको यहाँ चल्के सुरु भएको छ भन्ने कुरा छ। अब नसोध्नुहोस् को विदेशी कसो विदेशी, तर भएको छ
चलखेल भएको छ। यो सरकारले नि भ्रष्टाचार नियन्त्रण गर्छु, सुशासन कायम गर्छु, न्याय दिन्छु अनेक बनाएको थियो,
देखेन नि। ओ भनेको त थियो त, भनेको थियो नि, ओहो के कति के कहाँ भयो त?
तर भएन भएन
म पनि राक्षसी प्रवृत्ति हामी गइसक्यौँ। आज हेर्नु, आज देश त अन्धकारमा छ, अन्धेर नगरी चौपट राजा भन्छ सुन्नुभएको छ नि, अन्धेर नगरी चौपट, आज त्यही अवस्था छ। यिनले कति बाचा गरेका थिए, यिनलाई हामीले ल्याउँदाखेरि के यिनको लागि आन्दोलन गरे।
भने जस्तो गरेन।
आखिर भनौँ एक जमाना थिएन प्रचण्डलाई हामी भेट्न आउँछ भन्दाखेरि उयो त भने मित्र मित्र हामी ए आन्दोलन ताकत ओहो, प्रचण्डले मलाई भेट्नु खोजेको थियो। ल एक हेटौँडा हुँदाखेरि उनी हुँदाखेरि मलाई प्राइभेटली भेट्नु खोजेको थिएँ, पछि आउने बित्तिकै पहिले चाहिँ हेलिकप्टर आयो नि, मलाई भेट्न दिनानाथ शर्माजीलाई भनिकन मलाई बोलाए, म भेट्न गएँ। त्यत्रो हामी घनिष्ठ हो कि। अब पावरमा गएपछि पछि त सुन्दरमणि भनेपछि त ओभर चुट्यो कुकुर जस्तो उनी उता त भाग्थे। अब के भन्नु, फोन पनि अब सिधो कुरा कहाँ एब्सोल्युटली तिमीले गलत।
गलत गलत कुराको बाहिर ल्याउने भएपछि त रिस उठ्ने भयो।
गिरिजा बाबालाई मैले प्रधानमन्त्री भए बेलामा उनको उसमा गइकन प्रधानमन्त्री क्वार्टरमा गइकन गिरिजा बाबु किन डाक्टर किन आउनुभयो गिरिजा बाबु, अरू त भला कसरी गएपछि म एक्लै थिएँ, उहाँ एक्लै, मलाई पठाएको थिएँ मान्छे धमिजा काण्डको बारेमा। मैले गिरिजा बाबु तपाईँको आन्दोलन जे हुन्छ कम्युनिस्टको विरोधमा तपाईँलाई म समर्थन दिन्छु, तर तपाईँलाई भ्रष्टाचारको लागेपछि हामी समर्थन दिन सक्दैनौँ। त हो राजा केही भएको छैन, होइन गिरिजा बाबु तपाईँलाई धमिजा काण्डको पुरा चाहिँ भ्रष्टाचार आरोप छ, तपाईँ कमिसन बसाउनु, यसै गरी भने कमिटी बसाउनुहोस् र त्यहाँमा चाहिँ छानबिन गराउनुहोस्, निष्पक्ष गर्नु चाहिने हामी मान्छौँ। त अहिले त भन्न मिल्दैन, सबैको भनाइ कि तपाईँ यसमा दोषी हो, तपाईँको यहीँबाट यहीबाट भएको छ, यही घरबाट भएको छ भनेर भनेपछि चट्ट घडी हेर्नु। हिजो के बानी थियो भने अलिकति चित्तमा पनि घडी हेर्नुहुन्थ्यो कि, अनि मेरो घडी हेर्नुभयो, आइसक्यो त घडी हेर्नुभयो, म जान्छु। तर मैले पनि तपाईँलाई धमिजा काण्डले 6 महिनामा खान्छ भनेको 9 महिनामा खायो।
खा। अब यो सरकार कति समय जाला?
यो सरकार त म भन्छु जाला होइन, जान पर्यो। एनी how कसरी आएर सरकार झार, म त भन्छु सरकारले सरकार हट्नै पर्यो।
जाला भनेको बाहिर जाने, सत्ताबाट हट्ने, कति समय टिक्छ भन्ने कुरा,
त्यही तपाईँ कति समय टिक्छ भन्छ, म त टिक्नै हुँदैन।
जति टिको त्यति घाटा कि के?
जति ठिक हो नेपाल विषय आउँछ। आज संसदमा त्यो हङ्गामा, हिजो मिडियामाथि त्यत्रो आएको, नेक्स्ट के गर्छ यिनीहरूले? कुनै इमर्जेन्सी लाउँछ किन? यिनीहरूले इमर्जेन्सी पावर त लाउँदैन। लकिली कमसेकम रामचन्द्र पौडेल हुनुहुन्छ त्यहाँ एज अ प्रेसिडेन्ट, उहाँले सायद मान्नुहुन्न होला, तर बाइपास गऱ्यो भने के गर्ने प्रश्न? आखिर माओवादी योद्धा हो, आखिर ओली पनि कम्युनिस्ट हुन्, भोलि चाहिँ ल हामीले चाहिँ लगायौँ इमर्जेन्सी, राष्ट्रपतिलाई पनि म घरबन्दी,
संसद विघटन सिघटन गरेर जाउँ भनिदियो भने
अनि के गर्ने होइन? राष्ट्रपतिलाई चाहिँ नि घरबन्दी गरिदियो, हाउस अरेस्ट गरिदियो भने उनी गयो निरीह भनिदियो, यतापट्टि चाहिँ नि केही समयको लागि सबै चाहिँ स्थगित, संविधान समय सबै स्थगन, हामीले चाहिँ अहिले अब र हामीले इमर्जेन्सी लगाइदियौँ भने के जवाब दिने भने भन्नुहोस् त। भने त्यो अवस्था कोही नआओस् है यहाँ त। म त अब डरेँ, अब चाहिँ नि सडकमा उत्रिने बेला जस्तो आयो कि अब चाहिँ सबै नागरिक, तर के नागरिक के भने सबै कहीँ न कहीँ पार्टी चाहिँ आबद्ध रहेछ, नागरिक समाज भनौँ, नागरिक अगुवा भनौँ, नागरिक माथि भनौँ, सबै कुनै न कुनै म्याक्सिमम् त पार्टी चाहिँ आबद्ध रहेछ। अब अहिले यो सरकार भएका चाहिँ कोही पनि यता आउँदैन। अब अपोजिसन अहिले कङ्ग्रेसहरू आउला हामीसँग, हामी उत्र्यौँ भनेदेखि, अब पछि यो ढल्यो भनेदेखि यिनीहरू फेरि सर हामी आउँछन्, यतापट्टि हुन्छ। त्यो नागरिक समाज पनि के तर हो, आम नागरिक आम जनता बुर्लुक्क उठेर चाहिँ भएन, अब भएन, अति अति भयो, इनफ is enough भन्ने। तर म भन्छु है, फेरि भन्छु, रवैया अहिलेको 3-4 दिनको यता हेर्दाखेरि चाहिँ संसदको त्यो मार्शलको त्यो एक्टिभिटी, रवि लामिछानेको त्यो बोली, यता पनि सिरुवालाई समात्नु, यो चाहिँ यो कुनै सङ्केत राम्रो चाहिँ होइन। नेपालले कुन खालको चाहिँ अब कहीँ डिक्टेटरसिपतिर गएको त होइन भने त्यो त सङ्केत आयो। नभए नम्बर 1 पार्टी अपोजिसनमा छ भए उसलाई यसै पेल्दै जान सकिन्छ? त्यो पेल्ने भन्दैछ प्रधानमन्त्री, म पेल्छु, उथल पुथल रोजिँदै गर्छु, 1 लाख मान्छे सडकमा उतार्छु, पत्थरका ढुङ इँटको बदला पत्थर हान भन्छु, अनिखेरि हामी के आशा गर्ने? त्यसैले अब चाहिँ नि नेपालको लागि अब चाहिँ डर भयो, अब चाहिँ डर भयो, अब चाहिँ मलाई अब चाहिँ डर भयो, अब चाहिँ नि अब सचेत के गर्छ यिनले भन्न सकिँदैन।
अब चाहिँ डर भयो, अब सचेत हुनुपर्ने बेला हो।
अहिलेको रवैया हेर्दाखेरि चाहिँ हामी कसैमाथि विश्वास गर्न सक्छ कि लोकतन्त्र बचाउन सत्ता पक्षले लोकतन्त्र बचाउने हो कि होइन भन्ने कुरा मलाई शङ्का पर्यो। तब कङ्ग्रेस चाहिँ त्यसलाई बचाउन खोजिरहेको छ, त्यो चाहिँ तर उसलाई पेल्न खोजिरहेको छ। अब उही कङ्ग्रेस चाहिँ उही 7 साल त जानुपर्ने हो किन, 46 साल जानुपर्ने हो कि, त्यो पो अवस्था आउला कि भन्ने डर छ अहिले।
हुन्छ, व्यस्तताको बिच पनि यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।